सुगर ड्याडी उर्फ आशिष देउला। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउला विगत 7 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। सुगर ड्याडीको अनुसन्धान गरेका प्रहरी उनको क्रियाकलाप र बयानले अचम्मित छन्। देउलाले एक युवकलाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएका थिए। घटना भदौ 7 को हो। सापटी लगेको रकम फिर्ता माग्दै फोन गरेर टेकुदोभान बोलाएपछि एक युवक साँझपख टेकुदोभान पुग्छन्। त्यसपछि उनलाई अपहरणको शैलीमा गाडीमा हालिन्छ। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँदै लगनटोल स्थित एक घरमा लगिन्छ। त्यहाँ देउलाले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवालाई सोध्छन्, ड्रिल हानौँ कि आइरन घोटौँ? बाध्य भएर ती युवाले आइरन रोज्छन्। नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। मलद्वारमा लट्ठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवालाई छाडिन्छ। यसरी चरम यातना दिएर आनन्द लिएका देउलाबारे अहिले अनुसन्धान जारी छ। किन उनी यति क्रूर बने भन्ने बारे प्रहरीले समेत यथार्थ पत्ता लगाउन सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारी भन्छन्, उनमा मानसिक समस्या देखिन्छ। कहिले राम्रै कुरा गर्छन्, कहिले अलि अपत्यारिलो कुरा गर्छन्। देउलाले टिकटक आइडी, इन्स्टाग्राम र युट्युबमा समेत सुगर ड्याडीले मस्ती गरिरहेका भिडियोहरू मात्रै हाल्ने गरेका छन्। घरको कोठा बेडभरि पैसा छरेर भिडियो बनाउने, क्लब गएर मस्ती गरेका भिडियोहरू बनाएर पोस्ट गर्ने गरेका छन्। देउलाले कतिपय बयान प्रहरी नै अचम्मित हुने गरी दिएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दावी गर्छन्। त्यति मात्र होइन, माछा मासु, अन्डा, चुरोट, चिल्लो पिरो समेत नखाने दावी गर्छन्। मैले गर्ने भनेको अरूलाई खुवाउने हो, म त्यसमै इन्जोय लिन्छु, देउलाले प्रहरी समक्ष दावी गरेका छन्। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका व्यक्ति भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन भएको पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। उनले यसरी फालाफाल गरेर खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बताएका छन्। समयमा बाबु बितेको र त्यसपछि बाबुको व्यवसाय आफूले सम्हालेको देउलाको दाबी छ। उनका बाबु ठेक्कापट्टाको काम गर्थे। 6 कक्षा पढ्दादेखि नै बाबुसँग काम सिकेको र 12 कक्षासम्म पढेर छाडेको उनको बयान छ। अघिपछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने सुगर ड्याडीको भनाई र यातना दिएर आनन्द लिने बानीबाट उनी असन्तुलित व्यक्ति भएको प्रहरी अधिकारीहरू बताउँछन्। बयान पनि अचम्मित पार्ने खालको छ। अपराध त्यस्तै डरलाग्दो छ। मानसिक रूपमा उनी असन्तुलित जस्तो देखिन्छन्, प्रहरी परिसरका एक अधिकारीले भने। देउलाले एक युवकलाई कोठामा लगेर बन्धक बनाई शरीरमा आइरन दलेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले अर्का एक युवालाई पनि त्यसै गरी यातना दिएको भन्दै ती व्यक्तिले प्रहरी समक्ष मौखिक जानकारी गराएका छन्। पिटेर घाउ बनाएर घाउमा विभिन्न केमिकल हालेर यातना दिँदै मज्जा लिएको भन्ने मौखिक जानकारी आएको प्रहरी स्रोतले बताएको छ। पीडितको संख्या थप हुँदै गएकाले सुगर ड्याडीबाट थप व्यक्ति पनि पीडित हुन सक्ने प्रहरीको आशंका छ। अहिले पीडित भनिएका व्यक्तिलाई भने आफूले यातना नदिएको दावी देउलाले गरेका छन्। तर उनीमाथि आरोप लगाउने व्यक्तिलाई भने देउलाले चिनेको बताएको प्रहरीको भनाइ छ। पीडित भनिएका युवाहरू पनि सुगर ड्याडीसँग क्लब जाने गरेको पाइएको छ। उनीहरूलाई पैसा र मदिरामा भुलाएर यातना दिँदै त्यसबाट उनले आनन्द लिने गरेको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। यातना दिएको आरोपमा सुगर ड्याडीका साथ टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय राजन गुरुङमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। सुगर ड्याडीले यातना दिने र त्यसको मतियार भएर अन्य व्यक्तिले काम गर्ने गरेको पाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका चारैजना विरुद्ध परिसरले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ। यस क्रममा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर उनीहरूमाथि अनुसन्धान अघि बढाइएको छ। उनीहरूबाट कोही पीडित भए सम्पर्कमा आउन पनि प्रहरीले अनुरोध गरेको छ।